नेपाली कांग्रेस अहिले गम्भीर आन्तरिक परीक्षणको चरणमा छ। विशेष महाधिवेशनको माग केवल एक प्रक्रियागत विषय मात्र नभई नेतृत्व, विचार र भविष्यको दिशासँग जोडिएको मुद्दा बनिसक्यो। गगन–विश्व समूह र देउवा नेतृत्व बीचको यो शक्ति सङ्घर्षले कांग्रेस अब कुन बाटो रोज्छ भन्ने प्रश्न उठेको छ। आगामी दिनहरूमा कांग्रेसले संवाद, सहमति र लोकतान्त्रिक अभ्यास मार्फत यो सङ्कट समाधान गर्न सकेन भने त्यसको असर समग्र नेपाली राजनीतिमा पर्ने निश्चित छ। कांग्रेसभित्र पछिल्लो समय देखिएको आन्तरिक शक्ति सङ्घर्ष, नेतृत्व विवाद र राजनीतिक रणनीतिका कारण पार्टी पुनः एकपटक गम्भीर मोडमा पुगेको छ। कांग्रेसभित्र महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा नेतृत्वको समूह र पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षबीचको टकरावलाई विशेष महाधिवेशनको मागले स्पष्ट रूपमा उजागर गरेको छ। कांग्रेसको विधान अनुसार पार्टीभित्र गम्भीर राजनीतिक सङ्कट वा सङ्गठनात्मक सङ्कट उत्पन्न भएमा विशेष महाधिवेशन बोलाउन सकिने व्यवस्था छ। यही व्यवस्थालाई आधार मानेर गगन थापा र विश्वप्रकाश शर्मा समूहले विशेष महाधिवेशनको माग अगाडि सारेका छन्। उनीहरूको दाबी अनुसार पार्टी नेतृत्वले समय सापेक्ष निर्णय लिन नसकेको, सरकार सञ्चालनमा कमजोरी देखिएको र सङ्गठनलाई सक्रिय बनाउने दिशामा ठोस पहल नभएका कारण विशेष महाधिवेशन अपरिहार्य भएको हो। यो समूहले विधानको दफा 17(2) अनुसार आवश्यक सङ्ख्यामा महासमिति सदस्य तथा केन्द्रीय सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेर विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाउने प्रयास गरेको छ। हल बुकिङदेखि लिएर मिति घोषणाको तयारीसम्म गरिएको कदमले उनीहरू यो मुद्दामा कति गम्भीर छन् भन्ने देखाउँछ। पार्टी सभापति शेरबहादुर देउवा र उनको समूहले भने विशेष महाधिवेशनको मागलाई आवश्यक नरहेको ठहर गरेको छ। उनीहरूको तर्क छ, निर्वाचित कार्यसमितिको कार्यकाल बाँकी नै रहेको अवस्थामा विशेष महाधिवेशन बोलाउनु पार्टीको स्थायित्व र अनुशासनका लागि हानिकारक हुन सक्छ। देउवा पक्षले विशेष महाधिवेशनको सट्टा संकल्प सम्मेलन जस्तो वैकल्पिक कार्यक्रम अघि सारेको देखिन्छ। यसलाई आलोचकहरूले विशेष महाधिवेशन टार्ने रणनीति भनेर व्याख्या गरेका छन्। संकल्प सम्मेलन मार्फत पार्टीभित्रको असन्तुष्टि व्यवस्थापन गर्ने र नेतृत्वमाथि आउने प्रत्यक्ष चुनौतीलाई कमजोर बनाउने प्रयास भएको आरोप छ। गगन थापा र विश्वप्रकाश शर्मा पछिल्लो समय कांग्रेसभित्र सुधारवादी र युवा नेतृत्वका प्रतिनिधि मानिन्छन्। उनीहरूले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउन, आन्तरिक लोकतन्त्रलाई बलियो बनाउन र सरकार तथा पार्टी नेतृत्वलाई जवाबदेही बनाउन विशेष महाधिवेशन आवश्यक भएको तर्क गर्दै आएका छन्। यो समूहले देउवा नेतृत्वलाई नैतिक दबावमा पार्ने उद्देश्यले सार्वजनिक रूपमा गतिविधि बढाएको छ। सामाजिक सञ्जाल, मिडिया र सङ्गठनभित्रै खुल्ला बहस गरेर उनीहरूले आफ्ना एजेन्डालाई जनस्तरमा पुर्याउने रणनीति अपनाएका छन्। विशेष महाधिवेशनको मागसँगै कांग्रेसभित्र ध्रुवीकरण स्पष्ट देखिन थालेको छ। एकातिर संस्थापन पक्ष पार्टीभित्र स्थिरता र निरन्तरताको पक्षमा उभिएको छ भने अर्कोतिर परिवर्तन र सुधारको माग गर्ने समूह सक्रिय बनेको छ। यो द्वन्द्व केवल सङ्गठनात्मक मात्र नभई भावी नेतृत्वको प्रतिस्पर्धासँग पनि गाँसिएको छ। कांग्रेसका लागि अहिलेको मुख्य चुनौती भनेको आन्तरिक लोकतन्त्र र सङ्गठनात्मक स्थिरता बीच सन्तुलन कायम गर्नु हो। विशेष महाधिवेशन होस् वा संकल्प सम्मेलन, दुवैको उद्देश्य पार्टीलाई बलियो बनाउने हो भने संवाद र सहमति अपरिहार्य हुन्छ। यदि नेतृत्वले असन्तुष्ट पक्षका आवाज सुनेर समावेशी निर्णय लिने हो भने पार्टीभित्रको तनाव कम गर्न सकिने देखिन्छ। तर दुवै पक्ष आफ्नो अडानमा कठोर बनेको खण्डमा यो विवाद अझ चर्किन सक्ने सङ्केत देखिन्छ।